यो जुन विषय छ कि राजनीतिमा क्रिस्चियनको भूमिका र अबको विकल्प भन्ने, र यो एउटा क्रिस्चियन रिपोर्टर्स क्लबको जुन एउटा स्थापित भएको छ, त्यो स्थापनाको लागि जुन एउटा काम गर्नुभयो, धेरै धन्यवाद छ। यो एउटा चाहिँ फर्म अनि प्लेटफर्म चाहिँ तयार गर्नुभएको छ र वास्तवमा यो प्लेटफर्मले भविष्यमा धेरै काम गर्नेछ, धेरैको लागि एउटा विचार विमर्श गर्ने, छलफल गर्ने थलो हुनेछ। यसबाट केही न केही फाइदा हुनेछ, राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो रिपोर्टर्स क्लबलाई पनि म धन्यवाद दिन्छु। र विशेष गरेर आजको कार्यक्रममा जुन एउटा विषय राखेको थियो, त्यो विषयलाई मैले सटिक रूपमा चाहिँ भन्न चाहन्छु। के भने अब क्रिस्चियनहरू, त्यो म एउटा चाहिँ के भने जनमुखी पार्टीको म संस्थापक हुँ, तर दलित पार्टी भन्नुभएको छ, नेपाल जनमुखी पार्टीको संस्थापक हुँ र दलित पार्टी भन्नुभएको छ, त्यो ठिक छ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ, गऱ्यौँ र अहिले भर्खर भयो, ठिक छ। र म के भन्न चाहन्छु भने अब क्रिस्चियनहरूको राजनीतिक अहिलेको अवस्थामा भूमिका भन्नाले क्रिस्चियनले राजनीति गर्न हुन्छ कि हुन्न भन्ने कुरा एउटा विषय छ। राजनीति गर्न हुन्छ, तर क्रिस्चियनले अब वास्तवमा क्रिस्चियनको काम के हो? अब कस्तो भनेदेखि एकचोटि यसुलाई चाहिँ परीक्षा गर्दाखेरि एउटा सिजरलाई कर तिर्नु उचित छ कि छैन भन्ने एउटा प्रश्न गर्दाखेरि ल कर तिर्ने पैसा ल्याऊ भन्दाखेरि लिँदाखेरि यो तस्बिर कसको भयो सिजरको भन्दाखेरि जुन कुरा सिजरको छ सिजरलाई दियो, जुन कुरा परमेश्वरको छ परमेश्वरलाई दियो भन्ने कुरा आयो। त्यस्तै किसिमले अब परमेश्वरको सेवा, परमेश्वरलाई महिमा दिने कुरा आफ्नो ठाउँमा छ, तर क्रिस्चियन भएको हुनाले, देशको नागरिक भएको हुनाले हामीले पनि पोलिटिक्समा चाहिँ हामीले हात हाल्नुपर्छ, हामी पनि त्यसमा इन्भल्भ हुनुपर्छ। किनभनेदेखि राज्य सञ्चालन अथवा समाजमा हेर्नुहोस् न, तपाईँको यसैया तपाईँको 58 अध्याय पढ्नु भनेदेखि त्यहाँ भनेको छ भनेदेखि सास के अरे हरेक जुवाहरू भाँचिदिने, जुवा उतार्ने, डोरीहरू फुकाइदिने, जुवाको डोरी फुकाइदिने, अन्यायलाई दमन गर्ने, अब न्याय दिलाउने धेरै किसिमका कुराहरू छन्। अब यस्ता किसिमका कुराहरू चाहिँ जब हामी सत्तामा जान्छौँ, राजनीतिक सत्तामा जान्छौँ, तब ती कुराहरू सुधार गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो काम गर्नको लागि क्रिस्चियनहरू अलिकति कस्तो अरू मान्छेभन्दा कस्तो भने ख्रिस्ट र संसारको ज्योति हुनुहुन्छ। तर के भने क्रिस्चियन पनि संसारको ज्योति र एउटा जगतका नुन पनि हुन्। त्यसले गर्दाखेरि क्रिस्चियनहरूले नेतृत्व गरेको एउटा कुनै पार्टी हुन्छ भने त्यो एकदम उत्तम हुन्छ। उनीहरूले मान्छेको समस्या बुझ्न सक्छन्, उनीहरूले एकदमसँग जनतालाई सेवा दिन सक्छन्, जनताको चाहिँ लागि एकदमसँग निस्वार्थ काम गर्न सक्छन्, देशलाई अगाडि बढाउन सक्छन् भन्ने कुरा के छ भनेदेखि उत्तम तरिकाले गर्न सक्छन्। उनीहरूमा समझ हुन्छ, परमेश्वरको आएको बुद्धि र ज्ञान हुन्छ, जसले गर्दाखेरि राम्रो काम गर्न सक्छन् भन्ने कुरा त्यहाँ छ। त्यसले गर्दाखेरि यदि हामी साँच्चै नै क्रिस्चियन हौँ भने र हामी एकता हुनुपर्छ र हामी आफूलाई एकदमसँग ठुला ठुला कुरा गर्छौँ, हामी एकदम पास्टर अथवा कुनै ठुल्ठुलो व्यक्तित्व एकदमसँग त्यो होइन कि, तर हामी के भने यदि यीशुको वचनले के भन्छ भनेदेखि तिमीहरू एक हौ जसरी म र पिता एक छौँ भन्नुभएको छ। तर येशूले मलाई विश्वास गरी सबै एक हौ भनेपछि हामी एक हुन सकेका छैनौँ भनेदेखि हामी येशूको चेला पनि हुन सकेका छैनौँ जस्तो लाग्छ मलाई। तर यदि हामी सच्चा येशूका चेला हौँ, आफूलाई क्रिस्चियन भन्छौँ, अगुवा भन्छौँ भने हामी एक हुन जरुरी छ। त्यसमा पनि के भनेदेखि नेपाल एउटा सानो देश छ, जसमा के भनेदेखि क्रिस्चियन पनि एउटा अल्पसङ्ख्यक भएको अवस्थामा अब पार्टी खोल्दा के भने विभिन्न मान्छेले पार्टी खोले, क्रिस्चियनहरूले विभिन्न पार्टी खोल्दाखेरि एउटा कस्तो भनेदेखि एउटा खुद्री पसल राखे जस्तो छ कि जहाँ चाहिँ कुनै बिक्री हुँदैन, कोही ग्राहकै आउँदैन। त्यसले गर्दा यस्तै किसिमको चाहिँ यो बिच टुटफुट भएर चाहिँ पार्टी खोल्नुभन्दा त्यो एउटा निरर्थक एउटा समय बर्बादी हुन्छ। गाउँतिर जिल्लातिर के भन्छन् भने क्रिस्चियनहरू त अब मिलेका छैनन्, विभिन्न पार्टी खोलेका छन्, यिनलाई चाहिँ भोट दिन हुँदैन, किनभनेदेखि यिनीहरू चाहिँ आउँछन्, फटा मान्छे हुन्, आउँछन्, स्वार्थमा आएका छन्, यिनलाई भोट दिन हुन्न, भोटको खेर पर्न हुन्न, बरु हामी अरू अरू पार्टीलाई दिनुपर्छ भनेर भन्छ। त्यो म विभिन्न जिल्लामा गएर मैले सुनेको छु। त्यसले गर्दाखेरि फटाइ गर्ने काम चाहिँ विभिन्न पार्टी खोल्दा फटाइ गर्ने काम चाहिँ भयो भन्ने कुरा जिल्ला जिल्लामा यो कुरा भइरहेछ। त्यो गर्दाखेरि बाहिर जिल्लाका विश्वासीहरूले कोही मान्छे यहाँबाट पार्टी खोलेको मान्छे गयो भने हुन्छ हुन्छ त मुखले भन्छन्, तर वास्तवमा भोट दिन्न। उनीहरू एमालेमा देलान्, काङ्ग्रेसमा देलान्, विभिन्न पार्टीमा देलान्, भोट खेर दिन हुन हुन भन्छ। त्यसले गर्दाखेरि अब के भनेदेखि विभिन्न पार्टीहरू चाहिँ नि खोलेर एउटा पसल खोल्नुभन्दा एउटा माइनोरिटी, एउटा क्रिस्चियन जगतका मान्छे भएपछि एउटा सिङ्गो सबै मिलेर एउटा पार्टी गर्नुपर्छ। जबसम्म एउटै पार्टी भएर जनतामा जाँदैनन् तबसम्म जनताले भोट दिनेवाला छैन, दिँदै दिन्न। तपाईँले चाहिँ मऱ्यो, तपाईँले के भने मऱ्यो भनेको चाहिँ खेर जान्छ। पार्टी खोलेर पैसा खर्च गर्नुभयो होला, समय खेर जानुभयो, खेर समय बिताउनु होला, कुनै पनि किसिमले सफल हुँदैन। मैले धेरै ठाउँमा भनेको थिएँ, जलखेलमा पनि एउटा मिटिङ भएको थियो, पुरुषार्थी मिटिङ हामीले म पनि गएको थिएँ। मैले भनेको थिएँ यो असफल काम नगर्नुहोस्, दुःख नभोग्नुहोस्, तपाईँ असफल हुनुहुन्छ। एक भएर नभएसम्म कुनै पनि पार्टीको काम नगर्नुहोस्, गर्नु तपाईँले गर्नुहोस्, तर तपाईँ सफल हुनुहुन्न, बेकार पैसा खर्च हुन्छ, समय खेर हुन्छ, वितृष्णा हुन्छ, क्रिस्चियन जगतमा त नराम्रो सन्देश जान्छ, फुट भएको कुरा चाहिँ सन्देश जान्छ। त्यसले गर्दाखेरि जबसम्म एउटै पार्टी भएर गएन तबसम्म यो क्रिस्चियनहरूले चाहिँ के भने पार्टी चलाउन सक्दैन। तर क्रिस्चियन भनेपछि एउटा धर्मको नाममा पनि पार्टी चलाउनु हुँदैन, जातिको नाममा हुँदैन। तर के भनेदेखि एउटा यस्तो किसिमको नाम राखेर पार्टी सबै मिलेर देशको एउटा सिङ्गो पार्टी भयो भने केही न केही हुन्छ, नत्र पनि हुनेवाला केही छैन। तर हो, क्रिस्चियनहरूले के भनेदेखि राजनीतिमा सहभागी हुन सकिन्छ, सहभागी हुनुहोस्, तर के भने यदि साँच्चै नै केही गर्न सकिन्छ भनेदेखि एउटा सिङ्गो पार्टी बनाऊ, त्यसको विकल्प छँदै छैन भनेर भन्छु। त्यो बेकारको दुःख मात्रै हो, छँदै छैन। दुईवटा पार्टी खोल्नु एउटा बेकारको कुरा हो, त्यो कुनै पनि काम हुँदैन। यो कुरा लेखेर राख्नु होला। धन्यवाद।